Welcome back to my YouTube channel र सबजना सन्चो सुविस्ता हुनुहुन्छ होला। र आजको यो भिडियोमा चाहिँ हामी गिटहब कोपाइलट जुन कोड असिस्टेन्ट छ हाम्रो भिएस कोडको लागि, यसको बारेमा कुरा गर्छौँ र हामी यसको डिटेल रूपमा मजाले हामी इम्प्लिमेन्ट गर्छौँ यसको। सो मतलब यो जुन गिटहब कोपाइलट छ यो चाहिँ विन्डसर्फर, हाम्रो कर्सर एआईहरू जति एउटा यो जुन कोड असिस्टेन्ट टुलहरू छ, यो कम्पेरिटिभली कतिको यो भन्दा बेटर छ कि अथवा यो कम्पेरिटिभली योभन्दा कतिको मतलब यसको लेभलको छ कि के छ, यो कुराहरू पनि हामी आज जानकारी यसको हेर्छौँ होइन, यसको बारेमा हेर्छौँ र मजाले बुझ्छौँ। सो या यही थियो भिडियो, मतलब यही भिडियोमा आजको टपिक, यो भिडियोको टपिक चाहिँ यही नै छ। सो ढिला नगरिकन स्क्रिनतर्फ लागौँ है त। So yeah you can see है, I think स्क्रिनमा आइसकेका छौँ हामी। र अभियसली हामीलाई यहाँ के गर्नु छ भन्दाखेरि चाहिँ यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ टोगल च्याट आस्क कोपाइलट। अब यो तपाईँले कहाँ के गर्ने भन्दाखेरि चाहिँ एक्सटेन्सनमा जाने, त्यसपछि तपाईँले यहाँ जस्तै गिटहब कोपाइलट यहाँ अभियसली मेरो अलरेडी इन्स्टल छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यति गिटहब कोपाइलट यही हो है, जुन अघि नै त्यहीँ थियो, त्यही पनि मैले तपाईँलाई देखाएको यसरी गर्ने भनेर। सो अलरेडी मेरो इन्स्टल भइसकेको छ, एउटा इन्स्टल गरेपछि त्यो दुइटै नै इन्स्टल हुन्छ होइन। You don't have to worry about the thing about this thing होइन। सो यति भइसकेपछि होइन, अब जस्तै मानौँ मलाई चाहिँ यो भोइस असिस्टेन्टको बारेमा छ, मानौँ म चाहिँ ठिक छ ल यसैमा केही गरौँ न। जस्तै के छ भन्दाखेरि चाहिँ हाम्रो यो जुन कोड असिस्टेन्ट छ, च्याट छ, कोपाइलट एडिट छ, एडिट कोपाइलट भनेको छ होइन। Copilot is powered by AI, so mistakes are possible. Obviously mistakes हुने चान्स छ भनिरहेको छ, पोसिबल छ होइन। अभियसली एआई हो, अब आर्टिफिसियल इन्टेलिजेन्स हो, मेसिन हो। अभियसली मेसिनभन्दा पनि आर्टिफिसियल इन्टेलिजेन्स भनौँ न, एउटा टेक्नोलोजी हो होइन। So review output carefully before use. Obviously यहाँ पनि त्यही भनेको छ कि तपाईँहरूले आउटपुट चाहिँ रिभ्यू गर्नु, एकदमै केयरफुली रिभ्यू गर्नु, चेक गर्नु, मजाले रिचेक गर्नु, चेक ट्वाइस थ्राइस होइन, बिफोर मतलब प्रयोग गर्नुभन्दा अगाडि। सो अब जस्तै मानौँ न start editing session by जस्तै मानौँ मलाई अब यस्तो के छ भन्दा चाहिँ यो फाइलहरू जस्तै एड फाइल api.py भनेर यस्तो गरेको छ। अब यस्तो हो, मैले अब यसको बारेमा किन भनेको भन्दाखेरि गिटहब कोपाइलट अभियसली मतलब यसमा मतलब अस्ति नै मैले धेरैचोटि पनि मैले कर्सर एआईको बारेमा पनि बनाएको थिएँ, विन्डसर्फरको बारेमा पनि बनाएको थिएँ, त्यसपछि अरू धेरैवटा यस्तो खालको कोड असिस्टेन्ट टुलहरू जुन चाहिँ भिएस कोडमा हामीले भनौँ न युज गर्नको लागि मतलब हाम्रो सरी कोड गर्दाखेरि हाम्रो प्रोजेक्टमा युज गर्दाखेरि चाहिँ अब यस्तो चाहिन्छ, यसले के के गर्छ भनेर मैले यसको बारेमा भनिरहेको हो, यसको भिडियोहरू बनाइरहेको हो। र यो भिडियोमा पनि गिटहब कोपाइलट बनाउनुको कारण चाहिँ त्यही नै हो, मतलब हाम्रो जुन प्रोजेक्टलाई हामी जुन यो कोडिङ गर्छौँ, हामी कुनै अब एउटा एप्लिकेसन स्यास सफ्टवेयर बनाउँछौँ होला, त्यसको लागि कतिसम्म चाहिँ यसले योगदान दिन सक्छ, कतिसम्म कन्ट्रिब्युट गर्न सक्छ, कतिसम्म चाहिँ हामीलाई हाम्रो कामलाई अप्टिमल बनाउन सक्छ, कतिसम्मको हामीलाई एफिसियन्ट गराउन सक्छ, त्यो हिसाबले हामीले हेर्ने हो, न कि मतलब सबै काम गराउनुपर्छ भन्ने पनि छैन। जस्तै मानौँ मैले माने ल, जस्तै मानौँ क्रिएट एन्ड मानौँ यो एकछिन त एड फाइल, अब जस्तै मैले ओपन एडिटर कोड बेस गरौँ होइन, कोड बेस गरेपछि एउटा होल एउटा कोड बेस फोल्डरलाई नै उ गर्छ। जस्तै create an Next.js app, create Next.js app which create an to do list app भनौँ न, to do list app from Next.js 15। It should be मानव मतलब it should be के भनौँ त, जस्तै it should be modern attractive look, modern attractive UI look अथवा मोडर्न UI look भनौँ न, user interface UI UX look, modern appealing. अहिले अलि यता राखौँ है त, मलाई अप्ठ्यारो भयो कि यसरी UI look. जस्तै अब यहाँ यस्तो उहरू पनि मोडलहरू पनि हामीले यहाँ सेलेक्ट गर्न सक्छौँ। GPT-4 हो गर्ने कि एआई टुल जुन चाहिँ एआई मोडल यो युज गर्ने कि यो सेलेक्ट गर्नलाई पनि छ O3 mini कि जेमिनी। मानौँ मैले क्लाउडी 3.5 सोनेट गरेँ, किनभने यहाँको सबसे वान अफ the better भनेको क्लाउड 3.7 हो खासमा, बट त्यसको लागि चाहिँ पेड तपाईँले उ गर्नुपर्ने हुन्छ। सो तपाईँले गएर यहाँ सर्च पनि गर्न सक्नुहुन्छ गिटहब कोपाइलटको बारेमा के हो कस्तो, अभियसली सबै कुराहरू कोपाइलट, गिटहब कोपाइलट। अब मैले पनि त्यति खासै यो गिटहब कोपाइलट भन्दा मैले अर्को एउटा छ कि त्यसको नाम अहिले मैले ठ्याक्कै बिर्सिरहेको छु होइन। त्यो मतलब कर्सर एआई पनि दामी छ कम्पेरिटिभ। अब गिटहब कोपाइलटमा अब एकदमै अनेस्टली टु बी अनेस्ट भन्नुपर्दा चाहिँ कर्सर एआई जतिको मतलब पावरफुल या अलि एकदमै एकुरेट या अथवा कर्सर एआई जतिको अलिकति भनौँ न जुनमा चाहिँ त्यसमा जेनेरेसन एउटा जेनेरेट पनि अलिकति फास्ट हुन्छ, इफिसियन्ट हुन्छ होइन। Cursor comparatively GitHub Copilot Cursor एआईको टक्करमा चाहिँ अहिलेसम्म पुगेको छैन, but in future you never know होइन। अभियसली माइक्रोसफ्ट कम्पनीको अभियसली डे टु डे बेसिसमा उनीहरूले आफूलाई आफ्नो प्रोडक्टलाई अभियसली अपडेट गरेर होला होइन। मतलब get started for free the AI code editor plans and प्राइसिङहरू अब यस्तो कति $10 $20 होला त्यस्तै। सो बट you know मतलब यो अब आफैले युज गर्ने हो होइन, बाँकी तपाईँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ अब अभियसली यहाँ सबै कुराहरू डिटेल रूपमा हेर्नु मन छ भने आफैले हेर्नु होला होइन। सो म अहिले यतातिर जान चाहिनँ। अब यसले चाहिँ जस्तै मैले एउटा टु do list application बना भनेर भन्नु खोजेको हो नेक्स्ट जेएस 15बाट, जुन चाहिँ अब it should be more appealing look होस् भनेर युआइयुएक्स चाहिँ अलिक राम्रो तरिकाको देखियोस् होइन, designing front end. So but यो अलिकति टाइम लगाइरहेछ, किन यसरी टाइम लगाइरहेछ मलाई थाहा भएन। So add file, code base, folder, git change, problem prompt. अब यहाँ हेर्नु है धेरै कुराहरू जुन चाहिँ अब तपाईँले एकदमै सर्टकट की जस्तै खालको भनौँ न, जुनमा चाहिँ फाइलहरू कन्टेक्स्टहरू तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। के को लागि भन्दाखेरि मतलब भनौँ न तपाईँले कुन चाहिँ एउटा मार्क गरेर चाहिँ त्यो फोल्डरमा त्यो फाइलमा चाहिँ तपाईँले त्यसलाई युज गर्न चाहनुहुन्छ त्यो कुरालाई यसले डिटरमाइन गर्छ भनौँ न। सो कति टाइम लाग्यो यार। सो मानौँ म यसलाई ओके यो हुँदै गर्छ हुन चाहिँ, तर धेरै टाइम लगाइरहेछ। च्याटमा गएर हेर्ने भने जस्तै ओके जस्तै एउटा कुरा के छ भन्दाखेरि जस्तै मैले ह्यास थिचेँ भने यहाँ जस्तै चेन्जेस कोड बेस फाइल होइन यस्तो कुराहरू आउँछ। जस्तै स्ल्यास गऱ्यो भने सर्च, स्टार्ट डिबगिङ, एक्सप्लेन। अब मतलब what a convenience होइन, what a intuitive भनौँ न, एकदमै कस्तो सहज छ नि त। तर बट कम्पेरिटिभली कर्सर एआईमा योभन्दा अझै सजिलो छ है भन्ने हो भने चाहिँ, मतलब कर्सर एआईको कुरा गर्दाखेरि विन्ड सर्फरहरू पनि राम्रै छ, it's not like मतलब त्यो चाहिँ नराम्रो छ भने कति ढिला जेनेरेट। एक त यो भिडियो एडिटिङ भिडियो रेकर्डिङ भएको कारणले गर्दाखेरि पनि मेरो अलिकति पर्फर्मेन्स स्लो डाउन भइरहेछ होइन। एन्ड नत्र चाहिँ यो पिसीको उसको हिसाबले पनि हुन्छ, बट त्यही पनि कम्पेरिटिभली कर्सर एआई जति पनि मैले अहिले कुरा गरेँ। अर्को एउटा के थियो मैले अहिले त्यसलाई डिसेबल गरिरहेको छु क्यारे, जस्तै एउटा छ क्या अगमेन्ट के सम काइन्ड अफ के थियो मैले यहाँ बिर्सेँ तपाईँलाई, सायद मैले यसको बारेमा भन्न, मैले यसको बारेमा भिडियो बनाएको थिएँ जस्तो लाग्यो, अगमेन्टै हो क्यारे। यस मैले यसलाई डिसेबल गरेको छु, यो पनि दामी छ। So AI powered coding platform they understand. Obviously अब सबै कुनै न कुनै अब एउटा कुरा के छ भन्दाखेरि जति तपाईँले यो कोड असिस्टेन्टहरू युज गर्नुहुन्छ नि, अब तपाईँले एकैचोटि मल्टिपल इभन मतलब तपाईँले कोड आल्लामा यो ओलामा मोडलहरू पनि त्यो बेला मतलब यस्तो हुन्छ कन्फ्लिक्ट हुनसक्छ क्या, अनि फेरि बिगारिदिन्छ क्या। मतलब जुन जेनेरेट जुन एउटा लेभल हुन्छ नि, एउटा यसरी जेनेरेट गर्ने ठाउँमा त्यसले त्यति पनि जेनेरेट गर्दैन क्या, उल्टै कन्फ्लिक्ट हुन सक्ने सम्भावना हुन्छ या अथवा प्रब्लम क्रिएट हुन्छ, मेन कुरा त्यही हो। So I think so you can see है, अब यसरी यसले बनाउनु त बनायो, बट बनाउनु त बनायो, के बनायो कसो बनायो थाहा भएन, एप बनायो अनि यतिको छोडिदियो क्या। सो मतलब अब मानौँ न यसलाई के भनिरहेछ भन्दाखेरि चाहिँ कम्पोनेन्ट बनायो, एड टु do. जस्तो अब यहाँ गएर हेर्ने हो भने अभियसली खासै त्यस्तो राम्रो त्यति बनाएको छ जस्तो चाहिँ लागेन मलाई हैन, but it should be fine if you know. जस्तै भनौँ न page.tsx को कुरा छ, मतलब अलिकति यसको एकुरेसी चाहिँ त्यति खासै राम्रो लागेन कि मलाई। जस्तै मानौँ न यहाँ जसरी भनेको छ, जस्तै मैले यसलाई अब इन्सर्ट टु the terminal गर्छु, यहाँ जे भनेको छ त्यो एउटा स्टेप बाई स्टेप यसको गाइड जे दिएको छ यसमा त्यो अनुसारले म जान्छु। सो मतलब यस्तो हो क्या, यो जुन गिटहब कोपाइलट जुन यो कोड असिस्टेन्ट छ, यसको एजेन्ट छ, यो नराम्रो छ भन्दैन भनेर चाहिँ म भन्दिनँ, बट के छ भन्दाखेरि चाहिँ कम्पेरिटिभली कर्सर एआईसँग चाहिँ अब यसको जुन पर्फर्मेन्स वाइज भनौँ या यसको convenience wise insert at Cursor copy गरेर ल्याउँदैन हुन्छ, बट डाइरेक्टली अब हाम्रो टर्मिनलमै उ गर्दा भइहाल्छ नि होइन। So okay, npm error missing dev npm run dev. So अलिकति यो मलाई चाहिँ कन्भिनियन्स, किनभने म आफैले यो चेक गरेको छु, त्यही भएर मैले त्यो हिसाबले मेरो आफ्नै एक्सपिरियन्सको हिसाबले चाहिँ भने हो होइन। यहाँ कति कुराहरू अब चाहिने कुराहरू पनि उ गरेको छैन, नोड मोडुल्स। ओके, सो यो तरिकाले चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो कि this is, ल मानौँ न म यसलाई एउटा के गर्छु भन्दाखेरि न्यू विन्डो गर्छु ल, म यसलाई म बन्द गरिदिन्छु ल। मानौँ मैले यसलाई बन्द गरेँ, एउटा म फाइल, एउटा पाइथन फाइलमा म जस्तै मानौँ एउटा पाइथन फाइल छ, जस्तै मानौँ न यहीँ म एउटा के बनाउन चाहन्छु भन्दाखेरि चाहिँ पिडिएफ मर्जर एउटा बनाउन चाहेँ अरे। यो फोल्डरमा म सेलेक्ट गर्छु। मानौँ हाम्रो जुन यो गिटहब कोपाइलट छ, yes I trust this. So open chat, open Copilot edits, जस्तै मलाई ओपन च्याट गर्छु, साइन इन टु गिटहब। अब यस्तो कुराहरू पनि गर्नुपर्ने फर्मेलिटी हुन्छ एउटा, मतलब अथेन्टिकेट गर्नुपर्ने हुन्छ, साइन इन गर्नुपर्ने हुन्छ। अब यो कोपाइलट एडिट किन यस्तो गर्न लगाएको, अघि त लगाएको थिएन। सो या I think जस्तै मानौँ मैले chat edit with Copilot, start editing session by defining a set of file that you want to work with, then ask some mistake are possible, review output carefully before use. जस्तै मानौँ मैले ओके म यहीँबाट गर्छु, एडिटबाट गर्छु। जस्तै मानौँ मैले एड फाइल गर्छु, कोड बेस, ओके म केही पनि गर्दिनँ। मानौँ create an PDF merger app from Python, making sure it should also look modern UI UX, modern, modern UI. Actually the making sure it should look modern interface. बनाउनु म यसरी गर्छु। So it is working. So अब यहाँ ऊ भइरहेछ, इनिसियलाइज भइरहेछ। अभियसली it will, अब त्यही हो तपाईँको पिसीको पर्फर्मेन्सको हिसाबले पनि हुन्छ, बट मैले भनिहालेँ होइन, जति बेला पनि मैले किन अहिले कम्पेयर गरिरहेको छु कर्सर एआई योभन्दा बेटर हो, किन चाहिँ यो गिटहब कोपाइलटको भिडियोमा मैले कर्सर एआईसँग मैले यसलाई कम्पेयर गरिरहेको छु, किन चाहिँ त्यो बेटर हो। अभियसली सबै मोडलहरू बेटर नै हुन्छ, सबै कोड असिस्टेन्ट जति यो टुलहरू हुन्छ सबै एकदम राम्रो हुन्छ, एकदमै A1 हुन्छ। बट कम्पेरिटिभली मलाई कर्सर एआई चाहिँ एकदमै खतरा लाग्यो, त्यस एकदमै मतलब पर्फर्मेन्स वाइज होस् या त्यसको कन्टेक्स्ट वाइज होस्, त्यसको एकुरेसी वाइज होस्, त्यसमा अझै अलिकति बेटर छ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ सो मैले त्यसको भनौँ न ऊ गरिरहेको, जय जय गरिरहेको। जस्तै अब I help you create a modern game जस्तै ओके यहाँ pip install requirement custom tkinter pypdf, अब यो कुराहरूलाई चाहिँ युज गर्नु भनेको छ। ओके म यसलाई त्यही भएर यसरी गर्न खोजेको हो। I guess खै होइन त। ओके अब म यसलाई requirement.txt file, यो फाइलमा चाहिँ जस्तै यो सबै तपाईँको मोडुल जति पनि लाइब्रेरीहरू छ त्यसमा तपाईँले राख्न सक्नुहुन्छ, जुन चाहिँ इन्स्टल गर्नुपर्ने। अनि एकैचोटि मल्टिपल लाइब्रेरी मोडुलहरू इन्स्टल गर्नु छ भने चाहिँ यसरी गरेर यसरी चाहिँ requirement.txt मा राखेर requirements.txt मा राखेर चाहिँ गर्ने हो। सो I guess जस्तै मानव म यसलाई गर्छु पाइथन PDF merger. Okay, के भयो का, के भयो, what is the problem? के मैले यो सेभ नगरेर हो, सेभ नगरेर हो कि? सो यहाँ देख्न सक्नुहुन्छ मजाले हाम्रो पाइथन कोडहरू जेनेरेट गरेर होइन। I think I guess राम्रै छ होला। जस्तै म यसलाई किप गर्छु, के म यसलाई किप गर्छु I guess. अब जस्तै मैले okay no module custom Tkinter एकछिन त यहाँ के के छ, custom Tkinter, custom Tkinter, custom Tkinter या किन्टर जे भने पनि हुन्छ। अब स्पेलिङ टिकिन्टर छ तर प्रोनाउन्सिएसन किन्टर हुन्छ। सो अभियसली यो एउटा पाइथनको मोडुल हो, किन्टर लाइब्रेरीको मोडुल हो, जुन चाहिँ तपाईँको युआई बेस्डमा चाहिँ एउटा हुन्छ नि कुनै GUI graphical user interface बेस्डमा चाहिँ यसले धेरै राम्रो कन्भिनियन्स दिन्छ। सो अब अभियसली म यसलाई फेरि यसरी गर्छु सो that मलाई अलिकति यो कुराले अलिक मजा लाग्छ त्यही भएर। सो अब एकचोटि हामी यसलाई रन गर्छौँ। सो के obviously still it is not, still it has a problem भनौँ न। ओके, सिटिआरएल प्लस एकछिन है, कन्ट्रोल प्लस I गऱ्यो भने I guess यसरी चाहिँ हामीले यो गर्न सक्छौँ। जस्तै मानौँ GPT-4 गरौँ ल। I have a problem running my app, मतलब सोल्युसन के दिन्छ होइन, I'm not quite sure how to do that. Okay, code base PDF PDF PDF, I have a problem. कता के थियो चाहिँ मैले, I don't know, let's see. So control I, control I, control F, के के थियो यार, सरी कन्ट्रोल F होइन, कन्ट्रोल B थियो, कन्ट्रोल M, control colon. यहाँ धेरै कुराहरू हुन्छ कि जुन चाहिँ हामीलाई थाहा हुँदैन, यो सर्टकट कीबाट उ गर्नु। जस्तै अब यो प्रब्लम के भएको त, जस्तै यसलाई म के गर्छु थाहा छ, कपी गरिदिन्छु। कपी गरेर can you fix this भने, सो मैले यो स्ल्यास फिक्स थियो त अघि, त्यो यसलाई फिक्स गर भनेर भन्नु पऱ्यो। सो I think कतै न कतै यसमा कुनै न कुनै अलिकति कमजोरी छ भनौँ न, कम्पेरिटिभली कर्सर एआई जस्तो। अनि त्यसमा अलिक सजिलो पनि छ कि त्यो इन्टरफेस अलिकति सजिलो पनि छ यो कम्पेरिटिभली योभन्दा चाहिँ। I'm not trying to मतलब उसैको साइड लिन मात्र खोजेँ होइन कि। I guess this is something which is okay. So यो तरिकाले ओके, मानौ म यसलाई यहीँबाट गरौँ यता, जस्तै अप्लाई टु रिकमेन्ड, ओके यहीँबाट यसरी यहाँ अपडेट गरिदिन्छ, किप गरिदिन्छु। अनि त्यसपछि यो जुन छ PDF merger कोडमा I guess यसमा अपडेट गरिदिन्छ जस्तो लाग्छ, I guess so है, अपडेट गर्नुपर्ने हो। ए अप्लाई हुँदैछ। बट कर्सर एआईमा अझै सजिलो छ कि कर्सर एआईमा धेरै कुराहरू गर्न सजिलो छ। मैले त्यति धेरै युज गरिरहेको छुइनँ, त्यसो सट्टा अहिले मैले अगमेन्ट गरेर मतलब सबै कोड असिस्टेन्ट एकदम इम्पोर्टेन्ट छ या अथवा सबैमा एउटा स्पेसालिटी छ। बट मलाई चाहिँ I guess cursor एआईमा चाहिँ धेरै मलाई अलि ऊ छ भनौँ न, एउटा रिलायबिलिटी त्यसमा धेरै धेरै देख्छु कि। सो अब हुन त यहाँ पनि त्यस्तो खासै नराम्रो चाहिँ हो भन्दिनँ, बट यसमा एकुरेसीको हिसाबमा अझै पनि अलि अझै योभन्दा बेटर गर्न सक्छ भन्ने कुरा हो। यसलाई अझै इम्प्रुभ गरेर यसलाई अझै बेटर बनाएर चाहिँ गर्न सक्छ र गरोस् भन्ने कुरा हो। अभियसली मार्केटमा यस्तै नै हो, आउँछ एउटा ऊ हुन्छ फेरि अर्को। Okay, still it is problem देखाइरहेछ। सो I think या एकछिन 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 मैले सेभ नगरेर पनि होला। ओके, let's see. तेरिका यार, यसलाई म फेरि एकचोटि रन गरी हेर्छु। I hope छ। ओके, अब चाहिँ रन भयो होला। जस्तै मानौँ मैले एड फाइल गरेँ। I think कतै न कतै मैले भनिहालेँ तपाईँहरूलाई होइन, पर्सन पिडिएफ ब्ल्याक म्याजिक, यसलाई यसो गरौँ। ओके, यो अब यसलाई जस्तै एड फाइल मर्ज गरिदिउँ, मर्ज फाइलको नेम मर्ज लेखिदिउँ, मर्ज गरेर गरिदिएँ। सो ओके, सो होप हाम्रो I think यो किन्टर जियुआई किन्टर युज गरेर रिमुभ सेलेक्टेड गरिदिउँ त। ए ओके, एउटा मात्रै सेलेक्ट गर्नु भन्छ। ओके, यसरी रिमुभ पनि गर्न सक्यो। मतलब अब यो कस्तो स्यास बनाइदियो नि त, सफ्टवेयर एज अ सर्भिस बनाइदियो नि त, यो टक्क लाएर यो सफ्टवेयर तपाईँले भनौँ न पुस गिटहबमा पुस गरेर राख्नु पनि सक्नुभयो एज अ तपाईँको प्रोजेक्ट भनेर। सो how convenience होइन। जस्तै म एकचोटि मेरो त्यो मर्ज पिडिएफ चाहिँ हेरौँ ल गएर, कता पो छ यार, कहाँ कहाँ पो गयो डकुमेन्टमा होइन, मर्ज यहाँ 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 रहेछ। मर्ज त गरेँ तर मैले के के फाइल पो मर्ज गरेको थिएँ, मेरो ऊ होला सिभी। ओके, मेरो सिभी अनि या सो यो कुराहरू मर्ज गर्दैछ। So I think it is working है। सो ठिक छ, मतलब नराम्रो छ भन्दैन GitHub Copilot, but I think it should have to improve भनौँ न। अभियसली इम्प्रुभ त गरि नै हाल्छ डे बाई डे, किनभने obviously they are just compete, they are not trying to compete, they want to make their product better होइन। सो अभियसली माइक्रोसफ्ट कम्पनीको obviously they always try to push themselves day by day. They are just trying to do better, they are just trying to produce, make a product better. So I think it's कतै न कतै I think मलाई चाहिँ कर्सर एआई नै ठिक लाग्यो। बट मैले कर्सर एआईको पनि मैले तपाईँलाई न त म लिङ्क सम्झ्यो भने म लिङ्क राखिदिन्छु, न त तपाईँले गएर चेक गरेर हेर्न सक्नुहुन्छ कि कर्सर एआई मैले त्यसको बारेमा भिडियो बनाएको छु, त्यो अझै बेटर छ, योभन्दा कन्भिनियन्स र एकदम इन्ट्युटिभ छ। सो बाँकी ठिकै छ, यो भिडियोमा यति नै है। सो I hope यो भिडियोको लागि चाहिँ यति नै। सो या यो भिडियोमा यति नै। सो तपाईँले यो भिडियोबाट चाहिँ गिटहब कोपाइलटको बारेमा मजाले देख्नुभयो होला कतिसम्मको यसले हामीलाई लिमिट पुस गर्न सक्छ भनेर। अभियसली मतलब योभन्दा धेरै उ पनि गर्न सक्छ, कम्प्लेक्स पनि गर्न सक्छ। अनि एप्लिकेसन सफ्टवेयर बनाउन, वेबसाइट या कुनै पनि यस्तो स्यासहरू बनाउन जति मतलब कम्प्लेक्स भयो त्यति नै पछि हामीलाई कोड असिस्टेन्टको एकुरेसी हामीलाई त्यति नै चाहिन्छ र एकदमै करेक्ट वेमा चाहिँ यसले हेल्प गर्छ, नत्र किनभने हेल्प गर्नु पऱ्यो, नत्र किनभने हामीलाई कम्प्लेक्स एप्लिकेसनहरू बनाउँदाखेरि गाह्रो हुन्छ र it's gonna be very trouble for us. So yeah, यही नै थियो कुराहरू। So hope you guys get the point what I'm talking about. So त्यही हो। So if you haven't subscribe my channel then please go and subscribe it. Please do like, comment and share यदि भिडियो मन पऱ्यो भने। सो अल्सो मतलब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु र त्यही नै हो, भिडियोमा यति नै थियो। सो I hope त्यही नै हो, ठिक छ। Thank you guys for watching video, then I'll see in the next video.